बुलबुल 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 एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति। बुलबुल बुलबुल बुलबुल।
कतिसम्म टिक्छ तिम्रो त्यो घमण्ड र शान हेरौँला, कतिसम्म टिक्छ तिम्रो त्यो घमण्ड र शान हेरौँला, कस्तो हुन्छ तिम्रो त्यो हुनेवाला खानदान हेरौँला। मलाई थाहा छ म जत्तिको तिमी पाउँदै पाउँदैनौ, मलाई थाहा छ म जत्तिको तिमी पाउँदै पाउँदैनौ, कहिलेसम्म गर्छौ यसरी मलाई हैरान हेरौँला, कस्तो हुन्छ तिम्रो त्यो हुनेवाला खानदान हेरौँला। पहिले यता आयौ र अहिले उता गयौ धोका दियौ, पहिले यता आयौ र अहिले उता गयौ धोका दियौ, कस्ता हुन्छन् तिम्रा मेरा ती भावी सन्तान हेरौँला, कस्तो हुन्छ तिम्रो त्यो हुनेवाला खानदान हेरौँला। बितेका कुरा कसैलाई नभन्नु भन्दै टाढा भयौ, बितेका कुरा कसैलाई नभन्नु भन्दै टाढा भयौ, छन् कि छैनन् यो कोठामा भित्ताका कान हेरौँला, कतिसम्म टिक्छ तिम्रो त्यो घमण्ड र शान हेरौँला, कस्तो हुन्छ तिम्रो त्यो हुनेवाला खानदान हेरौँला। स्थायी ठेगाना महाकाली 4 दार्चुला घर हुनुभएका विज्ञान विषय फिजिक्सका शिक्षक गजलकार सुरेन्द्र खौलराठीको यो गजल वाचन सँगसँगै बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति बुलबुल लिएर आज पनि प्राविधिक मित्रका साथ म प्रस्तोता अच्युत घिमिरे उपस्थित भएको छु। शुभ सन्ध्या, शुभ समय, शुभ पल, शुभ क्षण, शुभ रात्रि। बुलबुल कम्युनिकेसनको संयोजनमा युट्युब च्यानल नेपाली छाप्रोसँगै कार्यक्रम बुलबुल काठमाडौँमा रहेको रेडियो काठमाडौँ 92.1 मेगाहर्ज, बाँकेको रेडियो कोहलपुर 101.5 मेगाहर्ज, बर्दियाको भुरेगाउँमा रहेको रेडियो टाइगर 99.2 मेगाहर्ज, गोर्खाको चोइस एफएम 90.4 मेगाहर्ज, बर्दियाकै गुलरियामा रहेको सम्वाद एफएम 98.3 मेगाहर्ज र रेडियो बैतडी 95.4बाट एकैसाथ प्रसारण भइरहेको छ। आजको अङ्कबाट अर्को एउटा एफएम पनि थपिएको छ। आजदेखि बुलबुल तनहुँको दुलेगौडामा रहेको रेडियो डोरबाराही 103.8 मेगाहर्ज अर्थात् 103.8 मेगाहर्जबाट पनि बज्न सुरु भएको जानकारी हामीलाई त्यहाँका स्टेसन म्यानेजर अशोक विश्वकर्माले गराउनु भएको छ र अरू एफएमहरूले पनि बजाइरहनु भएको भन्ने हामीले जानकारी पाएका छौँ। कृपया अनुमति लिएर मात्रै बजाउनु भयो भने मात्रै हामीले रेडियो स्टेसनका नामहरू लिनेछौँ र यहाँ नाम लिएका रेडियो स्टेसन मात्रै आधिकारिक रूपमा बुलबुल कम्युनिकेसनसँग सहकार्य भइरहेका रेडियो स्टेसनहरू हुन् भन्ने कुरा आजको कार्यक्रममा मैले जोड्न चाहेँ। अब आजको बुलबुलका सामग्रीहरू। गएको हप्ता उद्घोष गरेको थिएँ दिल गुरुङ तुल गुरुङ उत्कृष्ट गजल पुरस्कार 2024मा सहभागी गजलकारहरूको नामावली आज प्रस्तुत गर्नेछु भनेर। विशेष गरी आज कार्यक्रमको पहिलो चरण अर्थात् अङ्क 1 देखि 10 सम्मका श्रृङ्खलामा हामीसँग कति इमेलहरू प्राप्त भए र कति हामीसँग गजलहरू हामीलाई आएका छन्, प्रतियोगितामा सामेल भएका छन् भन्ने कुरा राख्छौँ। अब अरू सन्दर्भलाई जोड्छु भन्दा भन्दै पनि धेरै सामग्रीहरू यसै पुरस्कारका लागि प्राप्त भइरहेका हुनाले दिल गुरुङ तुल गुरुङ उत्कृष्ट गजल पुरस्कार 2024को सन्दर्भ हरेक अङ्क पछि हुन थालेको छ। अब 6 हप्ता मात्रै बाँकी छ यसको नतिजा निस्किनको लागि, त्यसैले पनि यो सन्दर्भ अब 6वटा बुलबुलमा निरन्तर रहनेछ नै। हामीले धेरै गजलहरू वाचन गर्दै आयौँ भन्ने सोचेका थियौँ, तर अहिले जब गजलहरू सङ्कलन गर्दै गर्दा अङ्क 1 देखि 10 सम्म त धेरै गजल वाचन भएकै रहेनछन्, किनभने बीचमा विशेष श्रृङ्खलाहरू ललिजन रावल त्यसै गरी रवि प्राञ्जलको एकल एकल श्रृङ्खलाहरू प्रस्तुत भए। दशैं विशेषमा सर्जकहरूले वाचन गर्नुभयो कार्यक्रममा आएर र त्यसलाई हामीले प्रतियोगितामा सामेल गरेका छैनौँ। त्यो एउटा छुट्टै खालको विशेष कार्यक्रमको रूपमा रहेको छ। त्यसैले बाँकी रहेका अङ्कमा वाचन भएका गजलको सङ्ख्या निकै न्यून देखियो, तर 11औं श्रृङ्खलाबाट अझ बढेको छ र 12औंमा आइपुग्दाखेरि हामीलाई गजल प्राप्त हुने क्रम पनि बढेको छ। अब हामीले बुलबुलमा धेरैभन्दा धेरै गजल केही हप्ता वाचन गर्नुपर्ने अवस्था पनि देखा परेको छ र यसै सन्दर्भलाई यहाँ मैले जोड्दै जानकारी गराउँछु। आज 20 नोभेम्बरको दिन दिउँसो 11 बजे आजको दिनसम्म हामीलाई प्राप्त भएका केही इमेलबारे जानकारी गराउँछु। हामीलाई आज दिउँसो 11 बजेसम्म प्राप्त भएका इमेलहरूको सङ्ख्या 271 पुगेको छ। यो 2024 अगस्त 12 देखि प्राप्त भएका इमेलहरू हुन्। यी इमेल हामीले नयाँ बुलबुल सुरु गर्ने भनेपछि अर्थात् युट्युबबाट बुलबुल सुरु हुन थालेदेखि आएका इमेलहरू हुन्। यिनमा सबै गजल नै छन् भन्ने छैन, केही रात्रिगन्थन अथवा केही भावनाहरू पनि छन् यी इमेलभित्र। यो 271 सङ्ख्याभित्र प्राप्त भएका गजलहरूलाई हामीले प्रतिस्पर्धामा सामेल गरेका छौँ। तर बुलबुलको अङ्कदेखि 10सम्म, 1 देखि 10सम्म हामीलाई प्राप्त भएका गजलमध्ये प्रतिस्पर्धामा सामेल भएका गजलहरूको नामावली मात्रै आजको कार्यक्रममा प्रस्तुत गर्छौँ। तपाईँले अस्ति गएको अङ्कको नाम आएन भन्ने नसोच्नुहोला, त्यो चाहिँ 15औं अङ्कमा आउनेछ। पहिलो अङ्कमा हामीले 3 जना गजलकारको गजललाई लियौँ। कपिलवस्तुका प्रकाश पाठक, त्यसै गरी थाक्रे 11 मान्खो धादिङ भई अहिले जापान बस्दै आउनुभएका सचिन सरोवर, त्यसै गरी दाङ देउखुरी घर भई अहिले युएई बस्दै आउनुभएका एसपी माथपर। त्यसै गरी दोस्रो अङ्कबाट हामीले लिएका छौँ ईश्वर पौडेल, बेलकोटगढी नुवाकोट र अहिले सिडनी अस्ट्रेलिया, ध्रुव सन्ज्याल कालीकोट हाल भरतपुर चितवन, त्यसै गरी काजी प्रवासी भैरवी 1 जलजले दैलेख हाल गोवा भारत गरी हामीले अङ्क 2बाट लिएका गजलहरू 3वटा भए। अङ्क 3बाट 4वटा गजल लिएका छौँ। अछाम घर भई अहिले नेपालगञ्ज बस्दै आउनुभएका खेम बगर, त्यसै गरी जलजले दैलेख हाल गोवा भारतका काजी प्रवासी, त्यसै गरी हामीले अर्को गजल लिएका छौँ नुवाकोट सूर्यगढी 2 का अविरल शर्माको, ललितपुरका सुजन ढुङ्गेलको। र चौथो अङ्कमा हामीले कुनै पनि गजल लिएका छैनौँ, किनभने त्यो गजल लेख्न सिकाउने श्रृङ्खला थियो र त्यसमा हामीलाई प्राप्त भएका गजलभन्दा पनि हामीले खोजेर प्रस्तुत गरेका गजलहरू थियौँ र तिनलाई हामीले यो प्रतियोगितामा सामेल गरेका छैनौँ। त्यसपछि पाँचौँ श्रृङ्खलामा 4वटा गजल हामीले लिएका छौँ। रबिन लेखक, केआई सिंह गाउँपालिका वडा नम्बर 4 डोटी, अहिले महेन्द्र माध्यमिक विद्यालय शिवपुरी 3 काउले नुवाकोट। त्यसै गरी विजय मरासिनी रेसुङ्गा 4 गुल्मी, त्यसै गरी लक्ष्मण ढकाल काभ्रे पलाञ्चोक मण्डन देउपुर 5, त्यस्तै भेषराज बुढाथोकी खप्तड छिडेदह गाउँपालिका डोगडी बाजुरा हाल रङ्गपुर बङ्गलादेश, उहाँको पनि हामीले पाँचौँ अङ्कबाट लिएका छौँ। छैटौँ अङ्कमा पनि हामीले कुनै पनि गजल लिएनौँ। अग्रज गजलकार रवि प्राञ्जलको एकल श्रृङ्खला थियो त्यो, यस अङ्कभित्रका कुनै पनि गजल हामीले छनौटमा हालेका छैनौँ। र अङ्क 7बाट एउटा गजल लिएका छौँ। यो पनि दशैं विशेष कार्यक्रम थियो, यसमा गजल त धेरै वाचन भए तर स्रष्टा आफैले आवाजमा वाचन गर्नुभएको थियो। हामीले विभिन्न देशका स्रष्टालाई दशैं विशेष कार्यक्रममा जोडेका थियौँ र तपाईँले पठाएका गजल त्यसमा वाचन भएको छैन। सुरुवातको एउटा गजल चाहिँ वाचन भएको छ, गजुरी धादिङका गम्भीर दुवाडीको गजल हामीले अङ्क 7बाट लिएका छौँ। र अङ्क 8बाट 4वटा गजल, सङ्खुवासभा चैनपुरका सबिन निरौला, त्यसै गरी बाबिया चौर सुर्खेतका कमल जलन आँसु, अहिले भारत बेङ्गलोर उहाँ, त्यसै गरी पोखरा लेक साइडका रोज काफ्ले, उहाँको स्थायी घर लिखु गाउँपालिका ओखलढुङ्गा, त्यस्तै एसपी माथपर दाङबाट लिएका दाङको गजल लिएका छौँ अङ्क 8मा। अङ्क 9मा पनि एउटा मात्रै गजल छ हामीले लिएको, किनभने यसमा गजलामृतको विशेष श्रृङ्खला थियो र त्यसमा हामीले बाहिरबाट वाचन गरेको अर्थात् इमेलबाट हामीलाई प्राप्त भएका मध्ये वाचन गरेको प्रशान्त वाग्ले प्राकृतिकको गजल थियो, त्यसलाई पनि हामीले प्रतियोगितामा लिएका छौँ। र अब बाँकी रह्यो अन्तिम श्रृङ्खला 1 देखि 10 मध्ये अन्तिम अङ्क 10। यसमा ललिजन रावलसँगको अन्तर्वार्ता भएकोले त्यसमा पनि हामीले प्रतियोगितामा सहभागी हुने कुनै पनि गजललाई लिएका छैनौँ। त्यसमा हामीले ललिजन रावलका गजलहरू मात्रै वाचन गऱ्यौँ र अग्रज गजलकार ललिजन रावलसँगको कुराकानी गऱ्यौँ। यी सन्दर्भपछि अङ्क 11देखि अङ्क 15सम्मको प्रतिस्पर्धामा सामेल भएका 5वटा अङ्कको चाहिँ हामी 15औं अङ्कमा आएर प्रस्तुत गर्नेछौँ। त्यसपछि मात्रै आफ्नो नाम आयो कि आएन भन्ने कुरा तपाईँले भन्नुहोला। अहिले चाहिँ 1देखि 10सम्मका नामलाई आजको कार्यक्रममा मैले प्रस्तुत गरेँ। अब आजको बुलबुलमा मैले लिँदैछु एउटा सामग्री, सुनिल स्पन्दनको गजल वाचन गर्दैछु। यो गजल मलाई सुनिल स्पन्दनले भने पठाउनु भएको होइन। रामशरण श्रेष्ठ र सुनिल स्पन्दन साथी हुनुहुन्छ, दुवैजना पुरानो बुलबुलियन साथी पनि हुनुहुन्छ, मेरो आफ्नै पनि साथी। र रामशरणजीसँग चाहिँ पछिल्लो समय पनि 1-2 महिना अगाडि मात्रै पनि हाम्रो भेट भएको थियो। सुनिलजीलाई नभेटेको त धेरै भयो, तर पहिले पहिले बुलबुललाई असाध्यै धेरै माया गर्नुहुन्थ्यो र हामी असाध्यै बुलबुल गजलबारे कुराकानी पनि गर्ने गर्थ्यौँ। बुलबुलको प्रचार प्रसारमा रामशरण श्रेष्ठजीको धेरै ठुलो सहयोग छ। उहाँले सुनिल स्पन्दनजीको गजल पठाएर यसलाई वाचन गरिदिनु होला भनेर मलाई 2-3 हप्तै अगाडि पठाउनु भएको थियो। आज यसको पालो आइपुगेको छ। म सुनिल स्पन्दन भक्तपुरका सर्जकको गजल वाचन गर्छु। शिरको मत पाउमा राखी यसरी नहाँस, शिरको मत पाउमा राखी यसरी नहाँस, भिरैमा फुले भिरैमा झरे म लाली गुराँस। लेकर बेसी सजाए तिम्रो बिकिन बजार, लेखेर बेसी सजाए तिम्रो बिकिन बजार, दैवलाई पनि नचल्ने म त फुलेछु पलास, भिरैमा फुले भिरैमा झरे म लाली गुराँस। सबैले राम्रो भनेको देख्छु बेली र चमेली, सबैले राम्रो भनेको देख्छु बेली र चमेली, अभागी रहेछु म मखमली मालामा नगाँस, भिरैमा फुले भिरैमा झरे म लाली गुराँस। मगमा मग बासना दिने छ इन्द्र कमल, मगमा मग बासना दिने छ इन्द्र कमल, शोभा नै छैन धरतीलाई पनि फुलेर यो काँस, भिरैमा फुले भिरैमा झरे म लाली गुराँस। उपमा पाए मायाको चिनो मोरी गुलाफैले, उपमा पाए मायाको चिनो मोरी गुलाफैले, बिजाइदिन्छ फुलले पनि छातीमा नटाँस, शिरको म त पाउमा राखी यसरी नहाँस, भिरैमा फुले भिरैमा झरे म लाली गुराँस। सुनिल स्पन्दनको गजल मैले वाचन गरेँ, तर यसलाई हामीले प्रतियोगितामा किन सहभागी गराउँदैनौँ भने सर्जक आफैले पठाउनु भएको छैन, त्यसैले यसलाई प्रतियोगी गजलभित्र मैले राखेको छैन। कृपया सर्जकले नै पठाउनु भयो भने मात्रै यसलाई फेरि हामीले प्रतियोगितामा राख्न सक्छौँ। र हामीले 10 अङ्कदेखि 1 देखि 10 अङ्कसम्मका आज जति पनि गजलकारहरूको नाम प्रस्तुत गऱ्यौँ, त्यसैमध्ये तपाईँलाई लाग्यो आफ्नो गजल अथवा आफूले मन पराएका कसैको स्तरीय गजल छुट्यो भने तपाईँले आफूले पठाएको मिति र दाबी गरेको गजल यस कारणले पुरस्कार जित्न उपयोगी छ भनेर पनि लेखेर पठाउन सक्नुहुन्छ। यसो गर्दा हामीले दुई कुरालाई विचार गरेका छौँ। कथम कदाचित बुलबुल समूहका सदस्यले सङ्कलन गर्ने क्रममा झुकिएर वा आँखाले गर्न सक्ने गल्ती जसको पनि हुन्छ, त्यो आधारमा गजल छुटेको भए तिनलाई फेरि पुनरावलोकन गर्न सकिन्छ। श्रोता वा गजलकारले त्यसलाई औँल्याइदिनु भयो भने हामीले खोज्न सक्छौँ। र दोस्रो, सही गजललाई तपाईँले तर्कसहित पेश गरिदिनु भयो भने हामीले छानेका निर्णायक मण्डलीभित्र पनि दृष्टिकोणलाई अझ बलियो बनाउने अवस्था सिर्जना हुनेछ भन्ने हाम्रो विश्वास छ। त्यसैले हामीले बुलबुलियन अर्थात् बुलबुल सुन्नेहरूलाई पनि एक किसिमले अघोषित रूपमा यो पुरस्कारको निर्णायकको रूपमा राखेका छौँ। तपाईँले आफ्नो निर्णय क्षमता यसरी बढाउन सक्नुहुन्छ। हरेक अङ्कमा यो चाहिँ कार्यक्रम एकदमै राम्रो छ र यसभित्रको यी गजलकारहरू राम्रा छन्, यिनलाई छनौटमा राख्न सकिन्छ भन्ने तपाईँको सुझाव युट्युबको त्यसै अङ्क मुनि कमेन्ट गरिदिनु भयो भने हामीले एकदमै राम्रोसँग त्यसलाई हेर्नेछौँ र तपाईँको सुझावलाई मनन गर्नेछौँ। इमान धरम लाज सरम सबै थोक बिक्छ यहाँ, इमान धरम लाज सरम सबै थोक बिक्छ यहाँ, जसले सक्छ लुट्न देश धेरै त्यही टिक्छ यहाँ। कलममा खियार जब हतियार साँध लाग्छ, कलममा खियार जब हतियार साँध लाग्छ, हिंसाभन्दा अरू कलमले के पो सिक्छ यहाँ, जसले सक्छ लुट्न देश धेरै त्यही टिक्छ यहाँ। जो अलाप छ राग घरिघरि शान्ति सुशासनको, जो अलाप छ राग घरिघरि शान्ति सुशासनको, राम राम भन्दै त्यही तिखो कुरा झिक्छ यहाँ, जसले सक्छ लुट्न देश धेरै त्यही टिक्छ यहाँ। टाठा बाठाहरूको नाराको सुपथ पसलमा, टाठा बाठाहरूको नाराको सुपथ पसलमा, आफू अनुकूल जे जे बेचिन्छ सब ठिक छ यहाँ। इमान धर्म लाज शरम सबै थोक बिक्छ यहाँ, जसले सक्छ लुट्न देश धेरै त्यही टिक्छ यहाँ। स्थायी घर अमेरिका, स्थायी घर नेपालको भक्तपुरमा रही अहिले अमेरिकाको कोलोराडो बस्दै आउनुभएका भूपेन्द्र महतको गजल थियो यो। यसलाई मैले वाचन गरेँ। आजको कार्यक्रमबाट म अलि धेरै गजल वाचन गर्ने क्रममा छु, किनभने धेरैभन्दा धेरै समेट्नु छ मलाई। रत्ननगर नगरपालिका वडा नम्बर 1 जानकी टोल चितवनकी कविता बरालको गजल छ। अब आँसु बगाएर सिरानी भिजाएको दिन, आँसु बगाएर सिरानी भिजाएको दिन, उनको मेरो गलत हल्ला फिजाएको दिन, कस्तो भयो होला मन कल्पना गर त, कस्तो भयो होला मन कल्पना गर त, तीखो काँडाले मुटु बिजाएको दिन, उनको मेरो गलत हल्ला फिजाएको दिन। असहाय बनी टुलु टुलु हेरी मात्रै रहेँ, असहाय बनी टुलु टुलु हेरी मात्रै रहेँ, पागल बन्दै दुनियाँले गिजाएको दिन, उनको मेरो गलत हल्ला फिजाएको दिन। बचाउने कोही थिएन लखेटिएँ एकोहोरो, बचाउने कोही थिएन लखेटिएँ एकोहोरो, गुहार गुहार भन्दै एक्लै चिच्याएको दिन, आँसु बगाएर सिरानी भिजाएको दिन, उनको मेरो गलत हल्ला फिजाएको दिन। कविता बरालपछि अब पालो अर्को रचनाको छ। हामीलाई पठाउनु भएको छ विराटनगर 5बाट लक्ष्मी स्मृतिले। उहाँले लेख्नुहुन्छ, ऊ ठुलो रे म सानो यस्तो पनि हुन्छ, ऊ ठुलो रे म सानो यस्तो पनि हुन्छ, सधैँ ठान्छ अखानो यस्तो पनि हुन्छ। छन् गेडी वरिपरि साथी सङ्गी कति, छन् गेडी वरिपरि साथी सङ्गी कति, नहुँदा धन बिरानो यस्तो पनि हुन्छ, सधैँ ठान्छ अखानो यस्तो पनि हुन्छ। उब्जाउँछ उब्जनी जसले दिनरात यहाँ, उब्जाउँछ उब्जनी जसले दिनरात यहाँ, उसकै रित्तो ओदानो यस्तो पनि हुन्छ, सधैँ ठान्छ अखानो यस्तो पनि हुन्छ। के गरेका छैनन् र आँखै अघि बाङ्लाले, के गरेका छैनन् र आँखै अघि बाङ्गाले, के गरेका छैनन् र आँखै अघि बाङ्गाले, जहिल्यै सोझो उत्तानो यस्तो पनि हुन्छ, सधैँ ठान्छ अखानो यस्तो पनि हुन्छ। स्मृतिमा सजाएर राख्यो जसलाई यता, स्मृतिमा सजाएर राख्यो जसलाई यता, उही बनाउँछ अचानो यस्तो पनि हुन्छ, ऊ ठुलो रे म सानो यस्तो पनि हुन्छ, सधैँ ठान्छ अखानो यस्तो पनि हुन्छ। यो मिठो गजल विराटनगर 5बाट लक्ष्मी स्मृतिले पठाउनु भएको थियो। आशा छ कार्यक्रममा वाचन हुनेछ। यति मात्र लेखेर पठाउनु भएको थियो उहाँले। यो गजल निकै राम्रो लाग्यो, मैले प्रस्तुत गरेँ। अर्को एउटा गजल छ बुलबुल दिल गुरुङ र तुल गुरुङ गजल प्रतियोगिताको लागि यो गजल समावेश गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु भन्दै उहाँले पठाउनु भएको गजल रहेछ। युगल सुनुवारले पठाउनु भएको छ फिदिम पाँचथरबाट। दुर्भाग्य हामी छुटिए पनि छुटिएको नसम्झिनु, दुर्भाग्य हामी छुटिए पनि छुटिएको नसम्झिनु, पुग्ने ठाउँ एउटै हो यात्रा टुङ्गिएको नसम्झिनु, तिमी अब त हाम्रो भेट कहिल्यै हुँदैन भन्छौ, तिमी अब त हाम्रो भेट कहिल्यै हुँदैन भन्छौ, पृथ्वी गोलो छ संसार सकिएको नसम्झिनु, पुग्ने ठाउँ एउटै हो यात्रा टुङ्गिएको नसम्झिनु। बिछोड हुनु भनेको सुन्दर अवसर पाउनु हो, बिछोड हुनु भनेको सुन्दर अवसर आउनु हो, घडी टक्क रोकिँदैमा समय अडिएको नसम्झिनु, पुग्ने ठाउँ एउटै हो यात्रा टुङ्गिएको नसम्झिनु। यसकारण जिन्दगीमा कहिल्यै दुःखी नहुनु, यसकारण जिन्दगीमा कहिल्यै दुःखी नहुनु, जिन्दगी उत्सव हो खुसी रित्तिएको नसम्झिनु, दुर्भाग्य हामी छुटिए पनि छुट्टिएको नसम्झिनु, पुग्ने ठाउँ एउटै हो यात्रा टुङ्गिएको नसम्झिनु। दिल गुरुङ तुल गुरुङ उत्कृष्ट गजल पुरस्कार 2024 बारे एउटा सानो जानकारी म तपाईँहरूलाई गराइरहँ। आफूले गजल पठाइसकेपछि तपाईँले हामीलाई इनबक्समा गजल पठाएको मितिको 10 दिनसम्म नपठाउनुहोला। 10 दिनभित्र आइपुगेको गजलमा दुवैवटा समावेश नहुन पनि सक्छ। त्यसकारणले गर्दा आफ्नो गजल उत्कृष्ट छन् भने प्रतियोगितामा स्वस्थ रूपमा तपाईँले पनि जित्न सक्नुहुन्छ। 10 दिन चाहिँ प्रतीक्षा गरिदिनु होला। त्यसपछि अर्को गजल तपाईँले फेरि पठाउन सक्नुहुन्छ। यो जानकारी गराउँदै अब अर्को सामग्रीतिर लाग्छु म। राजेश छेत्री निर्दोषको, उहाँले सैनपा 4 दार्चुला भनेर लेख्नु भएको छ। हालको बसाई प्रवास मलेसिया भनेर लेख्नु भएको छ। एउटा कथा लेख्नु छ दुश्मनहरूको झमेला सकिएको, एउटा कथा लेख्नु छ दुश्मनहरूको झमेला सकिएको, साउको बारीमा बाआमाको अदेला सकिएको, खाडीको चर्को घाममा खुन पसिना बेचेर पनि, खाडीको चर्को घाममा खुन पसिना बेचेर पनि अझै छैन आँगनमा ऋणीहरूको भेला सकिएको, साउको बारीमा बाआमाको अधेला सकिएको, छोराले पेटको भोक गोजीमा पैसा सकिएको देख्छ। छोराले पेटको भोक गोजीमा पैसा सकिएको देख्छ, देख्दैन बाको कुटो कोदालो गर्दै हत्केला सकिएको, साउको बारीमा बाआमाको अधेला सकिएको। तपाईँ विकास निर्माणका कामहरू गर्दै हुनुहुन्छ, तपाईँ विकास निर्माणका कामहरू गर्दै हुनुहुन्छ, हतार नगर्नुहोस् दिगो बन्छ बरु अबेला सकिएको, साउको बारीमा बाआमाको अधेला सकिएको। ए चरी मेरो हुलाकी बनेर म भएको ठाउँसम्म, ए चरी मेरो हुलाकी बनेर म भएको ठाउँसम्म, खबर लिएर आऊ आमाको हातमा ठेला सकिएको। एउटा कथा लेख्नु छ दुश्मनहरूको झमेला सकिएको, साउको बारीमा बाआमाको अधेला सकिएको। कति राम्रो गजल, राजेश छेत्री निर्दोषको गजल थियो यो। सही नपा 4 दार्चुला, हालको बसाई प्रवास मलेसिया। बुलबुलमा हामी आज गजल सुनिरहेका छौँ। तपाईँले पठाउनु भएको CHHAPRONEWS chhapronews@gmail.com तपाईँले गजल पठाउन सक्नुहुन्छ। रात्रिगन्थन शैलीका लेखनीहरूलाई पनि पठाउन सक्नुहुन्छ। हामीले यो कार्यक्रमभित्र वाचन भएका गजलहरूलाई 18 अङ्कसम्म, अङ्क 1 देखि अङ्क 18 सम्मका गजलहरूलाई प्रतिस्पर्धामा पनि राखेका छौँ। दिल गुरुङ तुल गुरुङ उत्कृष्ट गजल पुरस्कार 2024 को शीर्षकमा, र यो पुरस्कारलाई जसले गजल जित्छ यो पुरस्कार अन्तर्गत एउटा गजलले 25,000 नेपाली रुपियाँ पुरस्कार र प्रशंसा पत्र पाउने पनि उद्घोष गरेका छौँ। यी सन्दर्भहरूलाई जोडिरहन्छु म, अरू गजल पनि सुनाउँछु नै। यति बेला भने बुलबुलमा एउटा सानो ब्रेक लिने बेला भएको छ।
बुलबुल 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 एउटा इरानी चरा।
सहर बजार निस्कँदा तपाईँ देख्नुहोला सेतो छडी लिएर कोही हिँडिरहेको छ। सार्वजनिक स्थानमा सेतो छडी बोकेर हिँडेकाहरूलाई चिन्नुहोला। सेतो छडी दृष्टिविहीनको पहिचान हो। सेतो छडी बोकेर हिँडेकाहरू दृष्टिविहीन हुन्, उनीहरू देख्न सक्दैनन्। त्यसैले सवारी साधन चलाउँदा वा सार्वजनिक स्थानमा केही काम गर्दा सेतो छडी बोकेकाहरूलाई प्राथमिकता दिनुहोस्। बाटो काट्दा, बस रोक्ने ठाउँहरूमा वा खतराको सङ्केत भएका ठाउँहरूमा उनीहरूलाई सहयोग गरी सभ्य नागरिकको परिचय दिनुहोस्। सार्वजनिक हितका लागि बुलबुल कम्युनिकेसनको अनुरोध।
बुलबुल कम्युनिकेसन।
बुलबुल कम्युनिकेसन।
श्रव्य पुस्तकहरूको सङ्गालो युट्युब च्यानल बुलबुल कम्युनिकेसन। अच्युत घिमिरे बुलबुलको आवाजमा सुनौ कथा, उपन्यास लगायत विभिन्न गद्य साहित्यको वाचन। युट्युबमा सर्च गर्नुहोस् र सुन्नुहोस् पुस्तकहरू।
तपाईलाई उपन्यास सुन्नका लागि सब्स्क्राइब गर्नुहोस् युट्युब च्यानल बुलबुल कम्युनिकेसन र श्रुति सम्वेग। तपाईलाई हिन्दी उपन्यासको वाचन सुन्न मनपर्छ भने युट्युब च्यानल प्रीत की रीत सब्स्क्राइब गर्नुहोला।
युट्युब च्यानल प्रीत की रीत सब्सक्राइब कीजिएगा।
नेपाली गजलको कार्यक्रम बुलबुल सुन्नका लागि सब्स्क्राइब गर्नुहोस् च्यानल नेपाली छाप्रो।
बुलबुल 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 एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति। बुलबुल बुलबुल बुलबुल।
बिना कसुर सभा छली भाग्नुहुन्न भाइ, बिना कसुर सभा छली भाग्नुहुन्न भाइ, कान नछामी हल्ला पछि लाग्नुहुन्न भाइ। आफूले चाहिँ के दिए सोच्नुपर्छ सधैँ, आफूले चाहिँ के दिए सोच्नुपर्छ सधैँ, हरेक चिज माटोसँगै माग्नुहुन्न भाइ, कान नछामै हल्लापछि लाग्नुहुन्न भाइ। धीरताको बाँधलाई त थुनी राख्नुपर्छ, धीरताको बाँधलाई त थुनी राख्नुपर्छ, बेहोसीमै आत्तिएर जाग्नुहुन्न भाइ, कान नछमाई हल्लापछि लाग्नुहुन्न भाइ। आफन्त पो सधैँभरि आफ्ना रहलान्, आफन्त पो सधैँभरि आफ्ना रहलान्, मित्र छाडी रिपुतिर लाग्नुहुन्न भाइ, कान नछामै हल्लापछि लाग्नुहुन्न भाइ। लीला गर्न सधैँभरि छुट छँदैछ त, लीला गर्न सधैँभरि छुट छँदैछ त, मर्यादाको पर्खाल चाहिँ नाग्नुहुन्न भाइ, बिना कसुर सभा छली भाग्नुहुन्न भाइ, कान नछामी हल्लापछि लाग्नुहुन्न भाइ। बागमती 11 कर्मैया सर्लाहीका लीलाराज दाहालको गजल थियो यो। यसलाई मैले वाचन गरेँ। लीलाराज दाहालको गजल वाचनसँगै तपाईँलाई आजको बुलबुलमा फेरि स्वागत गर्छु। अब मैले बुलबुलमा फटाफट गजलहरू नै वाचन गर्छु। सुदामा कृष्ण सुवेदी चितवन रनपा 10बाट शीतलटोलबाट पठाउनुहुन्छ। उहाँको घर त्यहाँ, तर अहिले दोहा कतारमा। लेख्नुहुन्छ, म यस कार्यक्रमको नियमित श्रोता हुँ, तर पनि गजल पठाउने हिम्मत चाहिँ गर्न सकिरहेको थिइनँ, कारण तपाईँको कार्यक्रममा नसुहाउने खालको पो हुन्छ कि, त्यो लेख्न सक्ने हैसियत छैन कि भनेर। तर यस अङ्कमा हामी जस्ता नवसर्जकहरूलाई हौसला स्वरूप आबद्ध हुने मौका मिलाइदिनु भएको हुँदामा धन्यवाद पस्कँदै यो गजल निवेदन गरेको छु भनेर पठाउनु भएको छ। सबै सिक्न खोजेकाहरू र एकदमै जान्ने विद्वानहरू सबैलाई बुलबुलले समेट्ने कोसिस गरिरहेको छ। सुदामा कृष्ण सुवेदीको गजल यस्तो छ। शिरमा नाम्लो उस्तै पीठमा भारी डोको देखेँ, शिरमा नाम्लो उस्तै पीठमा भारी डोको देखेँ, आज राति सपनीमा मेरी आमा रोको देखेँ। कमजोर शिथिल शरीर उस्तै मलिन अनुहार, कमजोर शिथिल शरीर उस्तै मलिन अनुहार, पटुकीले पेट बाँधेकी मेरी आमा बोको देखेँ, आज राति सपनीमा मेरी आमा रोको देखेँ। घरमा थियो खैला बैला आउने जाने धेरै थिए, घरमा थियो खैला बैला आउने जाने धेरै थिए, दुई चारजना आफन्त बाँकी खोइ को को देखेँ, आज राति सपनीमा मेरी आमा रोको देखेँ। आँखाभरि नयन आमा टाढा टाढा हेर्दै थियौ, आँखाभरि नयन आमा टाढा टाढा हेर्दै थियौ, हजुरको चरणमा नाङ्गो शिरले छोको देखेँ, आज राति सपनीमा मेरी आमा रोको देखेँ। ऐठनले छोप्यो आमा मनमा धेरै डर पस्यो, ऐठनले छोप्यो आमा मनमा धेरै डर पस्यो, अत्तालिँदै उठे रातमा छिट्टै भेट्ने धोको देखेँ, आज राति सपनीमा मेरी आमा रोको देखेँ, शिरमा नाम्लो उस्तै पीठमा भारी डोको देखेँ। सुदामा कृष्ण सुवेदीको गजल मैले वाचन गरेँ। राम्रो गजल लेखेर पठाउनु भएको छ उहाँले। एउटा जानकारी, दिलगुरुङ तुलगुरुङ पुरस्कारका लागि तपाईँहरूबाट प्राप्त गजललाई हामीले गजलमा गजलकारको नाम कार्यक्रमभित्र वाचन गरिरहे पनि तीनजना निर्णायक मण्डल जो अहिले गोप्य हुनुहुन्छ, पुरस्कार घोषणा गरेको दिन मात्रै को को हुनुहुन्छ निर्णायक मण्डलका सदस्य भनेर हामी बताउनेछौँ। उहाँहरूलाई गजल पठाउँदाखेरि हामीले नामसँगै नम्बर, गजलसँगै नम्बर पठाउनेछौँ, रोल नम्बर राखेर पठाउनेछौँ, नाम त्यहाँ रहने छैन। र उहाँहरूले पनि निष्पक्ष रूपमा दिएर पठाउनु भएको नम्बरलाई तीनजनाको नम्बरको हामीले एभरेज निकालिसकेपछि जसको सबैभन्दा उत्तम मानिएर आउँछ त्यसपछि मात्रै नम्बरसँग ट्याली गरेर कुन नामको गजल उहाँहरूलाई पठाइयो भनेर हामी हेर्नेछौँ र त्यसपछि निष्कर्ष अगाडि बढाउनेछौँ। यो जानकारी बताएँ मैले। र अब एउटा सानो अर्को जानकारी, कतिपय साथीहरूले राम्रा गजल पठाउनु भएको छ तर सब्जेक्टमा लेखेर पठाउनु भएको छ। इमेलको सब्जेक्टमा धेरै कन्टेन्ट अट्दैन, त्यसो गर्दा तपाईँका शेरहरू छुटेका हुन्छन् र हामीले तिनलाई वाचन गर्दाखेरि भोलि छुटेको शेर सहितको मेरो गजल पढियो, यस्तो खालको मैले पठाएको थिइनँ भन्ने कुराहरू हुन्छन्। त्यसैले कृपया तपाईँले सब्जेक्टमा होइन, इमेलको बडीमा आफ्नो गजल पुरा लेखेर पठाउनुहोला। जसले सब्जेक्टमा पठाउनु भएको छ फेरि पठाउने समय छ, कृपया पठाइदिनु होला। सब्जेक्टमा पठाएको गजललाई हामीले मान्यता दिँदैनौँ, त्यो खोल्ने बित्तिकै त्यसको गजल के छ नै नहेरिकन हामीले त्यो इमेल छोड्ने गरेको जानकारी यहाँनिर म अहिले तपाईँलाई गराउँछु। र अघि मैले फेरि पनि बताएँ, कम्तीमा 10 दिन एकजनाले एकचोटिमा पठाइसकेपछि फेरि गजल नपठाउनुहोला र सब्जेक्टमा पठाएकाहरूले 10 दिन कुर्नु पर्दैन, आफ्नो गजललाई बडीमा राखेर पठाइदिन सक्नुहुन्छ। फालेलुङ पाँचथरबाट मृदुल आङबोको गजल छ। एउटा यस्तो निर्मम निर्णय गरिदिउँ लाग्छ, एउटा यस्तो निर्मम निर्णय गरिदिउँ लाग्छ, हातमा तिम्रो तस्बिर बोकेर मरिदिउँ लाग्छ। न सम्झिरहन सक्छु न बिर्सन सक्छु तिमीलाई, न सम्झिरहन सक्छु न बिर्सन सक्छु तिमीलाई, यो दुनियाँभन्दा टाढा बसाइँ सरिदिउँ लाग्छ। हातमा तिम्रो तस्बिर बोकेर मरिदिउँ लाग्छ। तिम्रो जीवनको घाम हुँ भन्ने उदाएन कहिल्यै, तिम्रो जीवनको घाम हुँ भन्ने उदाएन कहिल्यै, छायाभित्र सधैँ ओझेल परिदिउँ लाग्छ। हातमा तिम्रो तस्बिर बोकेर मरिदिउँ लाग्छ। कि जान्छ कुल्चेर कि टिपेर जान्छ हेर्न मन छ, कि जान्छ कुल्चेर कि टिपेर जान्छ हेर्न मन छ। म त एउटा जङ्गली फूल नहुँ झरिदिउँ लाग्छ, एउटा यस्तो निर्मम निर्णय गरिदिउँ लाग्छ। हातमा तिम्रो तस्बिर बोकेर मरिदिउँ लाग्छ। फालेलुङ 5 थरका मृदुल आङ्बोको यो गजल वाचन गरेँ मैले। अब अर्को एउटा गजल निशल भण्डारीको छ। धनकुटा जिल्ला पाखरीबास नगरपालिका 5 खोला खर्क लेख्नु भएको छ। उहाँले यत्तिकै लेख्नुभएको छ, बुलबुल एउटा इरानी चरा, पोस्ट बक्स नम्बर 2004 काठमाडौँ नेपाल भनेर लेख्नुभएको छ। बुलबुल कम्युनिकेसन भन्दै धन्यवाद तपाईँलाई। कसैले इमेल असहज भएर पत्र मार्फत पठाउन चाहनुहुन्छ हामीलाई गजल वा अरू आफ्ना रचना भने बुलबुल एउटा इरानी चरा, पोस्ट बक्स नम्बर 2004 बुलबुल कम्युनिकेसन काठमाडौँ नेपालको ठेगानामा पठाउन सक्नुहुन्छ। निसम भण्डारीको गजल, ताराहरूको कैदमा जुन छ आकाशमा हेर, ताराहरूको कैदमा जुन छ आकाशमा हेर, छुट्टै खालको कानुन छ आकाशमा हेर। ठुलै युद्ध भएको हुनुपर्छ कुनै बेला त्यहाँ, ठुलै युद्ध भएको हुनुपर्छ कुनै बेला त्यहाँ, मान्छेहरूको खुन छ आकाशमा हेर, छुट्टै खालको कानुन छ आकाशमा हेर। वर्षा कसरी हुन्छ जमिनमा यति ठुलो, वर्षा कसरी हुन्छ जमिनमा यति ठुलो, वर्षा कसरी हुन्छ जमिनमा यति ठुलो, बिरहीको आँसु को रुन्छ आकाशमा हेर, छुट्टै खालको कानुन छ आकाशमा हेर। मैले मज्जाले फुके सास सकिन्छ बाबु, मैले मज्जाले फुके सास सकिन्छ बाबु, भिन्न खाले बेलुन छ आकाशमा हेर, छुट्टै खालको कानुन छ आकाशमा हेर। कहिले रिसाउँछ र कहिले हाँसिदिन्छ, कहिले रिसाउँछ र कहिले हाँसिदिन्छ, मान्छेमा हुने गुण छ आकाशमा हेर, ताराहरूको कैदमा जुन छ आकाशमा हेर, छुट्टै खालको कानुन छ आकाशमा हेर। निश्चल भण्डारीको गजल धनकुटा जिल्ला पाखरीबास नगरपालिका 5बाट पठाउनु भएको थियो। अब अर्को गजल पालुङटार 9 गोर्खाबाट आशिष थापा मगरले पठाउनु भएको छ। भिजेको नजरले हान्दा तिर एक्लै हिँड्ने बेला, भिजेको नजरले हान्दा तिर एक्लै हिँड्ने बेला, बनेपछि परिस्थिति गम्भीर एक्लै हिँड्ने बेला, मनको भेल उर्लिएर बाढी भए पनि सम्हालिँदै, मनको भेल उर्लिएर बाढी भए पनि सम्हालिँदै, विदाईको हात हल्लाए आखिर एक्लै हिँड्ने बेला, बनेपछि परिस्थिति गम्भीर एक्लै हिँड्ने बेला। प्रयास त अनेक गरियो कुनै कसर बाँकी रहेन, प्रयास त अनेक गरियो कुनै कसर बाँकी रहेन, मनको सान्त्वनाको खातिर एक्लै हिँड्ने बेला, बनेपछि परिस्थिति गम्भीर एक्लै हिँड्ने बेला। जोडिएको दुई आत्मा न पर्यो के गर्ने महोदय, जोडिएको दुई आत्मा न पर्यो के गर्ने महोदय, कसलाई हुन्न र चिन्ता पीर एक्लै हिँड्ने बेला, बनेपछि परिस्थिति गम्भीर एक्लै हिँड्ने बेला। जतिसुकै देखावटी हाँसो हाँसेर देखाए पनि, जतिसुकै देखावटी हाँसो हाँसेको देखाए पनि, हुन्छ नि मन रोदनको अमिर एक्लै हिँड्ने बेला, भिजेको नजरले हान्दा तिर एक्लै हिँड्ने बेला, बनेपछि परिस्थिति गम्भीर एक्लै हिँड्ने बेला। अब पालो सौरोज शर्माको सर्लाही घर भई हाल भारत भनेर आफ्नो ठेगाना लेख्नुभएको छ। आदरणीय गुरु भन्नुभएको छ, साहित्यिक अभिवादन। गुरु, यस अर्थमा भन्छु कि नेपाली साहित्यमा तपाईँको आवाजको योगदान अतुलनीय छ। साहित्यकारले सिर्जना गरेका विभिन्न विधाका रचनालाई तपाईँको सुमधुर स्वरले उहाँहरूसम्म पुर्याइदिनु भएकोमा हार्दिक आभारी छु भन्नुभएको छ। र त्यसै गरी अगाडि लेख्नुहुन्छ, मैले नेपाली साहित्यलाई नजिकबाट बुझ्ने, सुन्ने र आफ्ना भावनालाई कलम मार्फत व्यक्त गर्ने मौका पाएको छु। बुलबुललाई यसै अर्थ पनि मैले गुरु थापेको छु। अडियो बुक मेरो एक्लोपनको साथी बनेको छ। कतै यात्रा गर्दा, काम गरिरहँदा वा एक्लो महसुस हुँदा तपाईँको आवाजलाई साथी बनाएर समय कटाएको छु। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति पुनः सुरुवात भएकोमा अत्यन्तै खुसी छु। तपाईँको आवाजमा गजल वाचन मलाई मिठो लाग्छ। तपाईँको आवाजमा रचना र गजल वाचन गर्दा कस्तो सुनिन्छ भन्ने कल्पना गर्दै लेख्न बसेको हुन्छु र एउटा गजल लेखेर पठाएको छु, त्यसलाई कमजोरी सुधार्ने प्रयत्न गर्नेछु भन्दै गजल सुरु हुन्छ यसरी पनि उहाँले नै लेख्नुभएको छ। सरोज शर्माको गजल साँच्चैकै सुरु हुन्छ यसरी।
विधवालाई बोक्सी भन्दै लछार्ने यही त हो समाज। विधवालाई बोक्सी भन्दै लछार्ने यही त हो समाज। माथि चढ्छु भन्दा ओह्रालो झार्ने यही त हो समाज। आफ्नै घरमा बुहारीलाई शोषण गरिरहँदा, आफ्नै घरमा बुहारीलाई शोषण गरिरहँदा ससुरालमा छोरीको मुद्दा अघि सार्ने यही त हो समाज। माथि चढ्छु भन्दा ओह्रालो झार्ने यही त हो समाज। धनीलाई अप्ठ्यारो पर्दा काखीमा च्यापी, धनीलाई अप्ठ्यारो पर्दा काखीमा च्यापी गरिबलाई झन बटार्ने यही त हो समाज। माथि चढ्छु भन्दा ओह्रालो झार्ने यही त हो समाज। दाजुभाइ नै जुटाउन दुवैतिर ठिक पारी, दाजुभाइ नै जुटाउन दुवैतिर ठिक पारी सल्केको आगोमा घिउ झटार्ने यही त हो समाज। विधवालाई बोक्सी भन्दै लछार्ने यही त हो समाज। माथि चढ्छु भन्दा ओह्रालो झार्ने यही त हो समाज। सरोज शर्माको गजल र पत्रलाई मैले वाचन गरेँ। अब मसँग फेरि अर्को सामग्री छ। सुजाता डिसी, ललितपुर, हाल कतार लेख्नुभएको छ उहाँले। सुजाता डिसीको गजल अब म वाचन गर्छु। दिलमा तिमी छौ मेरो रहरमा तिमी छौ, दिलमा तिमी छौ मेरो रहरमा तिमी छौ, यो जिन्दगीको प्रेमिल सफरमा तिमी छौ। कारण के हो यो माधुर्यताको बुझ्यौ नि, कारण के हो यो माधुर्यताको बुझ्यौ नि, कारण के हो यो माधुर्यताको बुझ्यौ नि, यो कल्पनाको रङ्गीन प्रहरमा तिमी छौ। सोध्यो उसैले तिम्रा नयन कति उज्याला, सोध्यो उसैले तिम्रा नयन कति उज्याला, उसले के बुझ्थ्यो आमा नजरमा तिमी छौ, यो जिन्दगीको प्रेमिल सफरमा तिमी छौ। सोच्यौ तिमीले माटो भुले देश बिर्से, सोच्यौ तिमीले माटो भुले देश बिर्से, मैले त भुल्नै पर्दैन घरमा तिमी छौ, यो जिन्दगीको प्रेमिल सफरमा तिमी छौ। तारिफ कसैले व्यर्थै गर्यो त्यो सहरको, तारिफ कसैले व्यर्थै गर्यो त्यो सहरको, सबथोक मन हो मनको नगरमा तिमी छौ, यो जिन्दगीको प्रेमिल सफरमा तिमी छौ। खोज्दैछ होला मुस्कान कोही सहरमा, खोज्दैछ होला मुस्कान कोही सहरमा, हाँसो खुसी हौ मेरो अधरमा तिमी छौ, यो जिन्दगीको प्रेमिल सफरमा तिमी छौ। विश्वासको हो धागो छ नाजुक यो बन्धन, विश्वासको हो धागो छ नाजुक यो बन्धन, इच्छा यहाँ मार्नै हुन्न भरमा तिमी छौ। दिलमा तिमी छौ मेरो रहरमा तिमी छौ, यो जिन्दगीको प्रेमिल सफरमा तिमी छौ। सुजाता डिसीको गजल, ललितपुर उहाँको घर, अहिले कतारमा बस्दै आउनुभएको छ। यसलाई मैले वाचन गरेँ। आज मैले सुरुदेखि बुलबुलमा 1 देखि 10 सम्मका गजलकारहरूको रचनालाई, कुन कुन रचनालाई हामीले प्रतियोगितामा सामेल गरेका छौँ र त्यसको कारण के हो पनि खुलाएर राखेका छौँ। र गएको हप्ताको बुलबुल बजेपछि यता हामीलाई प्राप्त भएका केही इमेल पठाउने प्रेषकहरूको नाम म यहाँ राख्दैछु। कुशल रिजाल, गौरव केसी, सूर्य थापा, मेरुन्दा राई, साहित्यका सुस्केरा, यज्ञ आचार्य, आजाद, भीमसिंह धामी, विमल विके, धीरेन्द्र स्पन्दन, डोटेली लोकेन्द्र, त्यसैगरी लक्ष्मण, सूर्य थापा, युगल सुनुहार, इन्द्र भट्टराई, विजय मरासिनी, राम लामिछाने, अनि त्यसैगरी वीरेन्द्र भण्डारी, पुछार घरे, छिरिङ अमर, वीरेन्द्र भण्डारी, कुशलनाथ योगी, सूर्य थापा, राई उज्जवल, सन्तोष श्रेष्ठ, सुरेन्द्र खौलराथी, त्यसैगरी दीपक भट्टराईको हामीलाई रचनाहरू प्राप्त भइसकेको छन् अस्तिको अङ्कपछि नै। त्यसपछि ईश्वर पौडेल, खिमपुन, सिबी सुनार, अङ्कित आचार्य, गगन राई, अशोक विश्वकर्मा, त्यसैगरी रोज काफले, जगत कुँवर, युवा भण्डारी र फेरि अशोक विश्वकर्माकै छ, सिबी सुनारको छ, रमेश घिमिरे, सुशीला वाग्ले, उद्धव मिसन, यहाँसम्मको गजल हामीले प्राप्त गरेका छौँ 15 नोभेम्बरसम्म। र 15 नोभेम्बरमै प्राप्त अर्को अनिता भण्डारी, श्याम चनारा, सुरज रञ्जितकार, विवेक अधिकारी, गौरव केसी, नारायण जलन, अनुराग भ्यू, प्रेम पौडेल, कुस्मखर नेउपाने, कुस्माखर हुनुपर्छ, हिमा घरती, पुष्कल पौडेल, देवेन्द्र खनाल, डिआर गौतम, डिबी ज्ञान र हिमरत्न तिमिल सिन्हाको गजल हामीलाई 16 नोभेम्बरमा प्राप्त भएको छ भने गोविन्द कुमार छेत्रीको पनि 16 नोभेम्बर, लोकेन्द्र भाट, त्यसैगरी अमृत सिंह बडाल, टेडी महाराज, गणेश शाक्य, विजय मरासिनी, घोस्ट नेम नामबाट पनि प्राप्त भएको छ हामीलाई 18 नोभेम्बरमा, अनु अफिसियल, सौगात पुन मगर, अमर कार्की, त्यसै गरी नवीन तिमिल्सिना र भीमसिंह धामीको आज नोभेम्बर 20 को दिनमा प्राप्त भएको बिहान 11 बजेसम्मको मात्रै डेटा मैले यहाँनिर प्रस्तुत गरेको छु। यसभन्दा पछि प्राप्त भएका इमेललाई चाहिँ हामी आउँदो बुधबारको बुलबुलमा नाम लिनेछौँ नै, तर सहभागिता यिनै मध्येबाट हुन्छन् नै। यी चाहिँ हामीले खोल्दै नखोलेका भर्खरै इनबक्समा आएर बसेका गजलहरूको प्रस्तुत गरेँ र वाचन भएका गजल त मैले वाचन गरेर सुनाएँ नै पनि। दिल गुरुङ तुल गुरुङ उत्कृष्ट गजल पुरस्कार 2024मा तपाईँले देखाउनु भएको उत्साह र तपाईँले देखाउनु भएको सक्रियताले हाम्रो हौसलालाई पनि दोब्बर गरेको छ, हामीभित्र पनि दोब्बर ऊर्जा भरेको छ। बुलबुल र बुलबुलियनको यो आत्मीय साथ सधैँ रहोस्। शुभ सन्ध्या, शुभ समय, शुभ पल, शुभ क्षण, शुभरात्रि। बुलबुलमा गजल पठाउनको लागि हाम्रो ठेगाना एकपटक भन्छु, CHHAPRONEWS chhapronews@gmail.com। पत्र पठाउनको लागि बुलबुल एउटा इरानी चरा, बुलबुल communication, post box number 2004, Kathmandu, Nepal. यो ठेगानामा तपाईँले पठाउनु भयो पत्र भने हामीलाई आइपुग्नेछ। र यी जानकारी गराउँदै म यो युट्युब च्यानल नेपाली छाप्रो, जहाँ बुलबुल सञ्चालन भइरहेको छ, यो सँगै विभिन्न एफएमबाट सुनिरहनुभएका तपाईँ सबै बुलबुलियन साथीसँग बिदा माग्दै जाँदा जाँदै बुङ्गल नगरपालिका 7 बझाङका जेबी मुस्कानको गजल वाचन गर्दै शुभरात्रि भन्छु। सम्बन्धमा पनि एकले अर्कालाई छलेको छ, सम्बन्धमा पनि एकले अर्कालाई छलेको छ, थाहा नपाउने चुप छ, थाहा पाउने जलेको छ। मलाई अचेल कसैले सोध्दैन केही गुनासो छैन, मलाई अचेल कसैले सोध्दैन केही गुनासो छैन, मलाई थाहा छ मेरो समय खराब चलेको छ, थाहा नपाउने चुप छ, थाहा पाउने जलेको छ। मैले आफूलाई शिक्षित ठाने त्यो काम सानो ठाने, मैले आफूलाई शिक्षित ठाने त्यो काम सानो ठाने, मैले आफूलाई शिक्षित ठाने त्यो काम सानो ठाने, बुबाको मेहनतले बाँझो जमिनमा अन्न फलेको छ, थाहा नपाउने चुप छ, थाहा पाउने जलेको छ। राम्रो कामले जनताको प्यारो भइन्छ, पावरले होइन। राम्रो कामले जनताको प्यारो भइन्छ, पावरले होइन। वर्षौंदेखि उभिएको चोकको शालिग ढलेको छ, थाहा नपाउने चुप छ, थाहा पाउने जलेको छ। तिमीलाई पाउँछु पाउँदिन थाहा छैन प्यारो मान्छे, तिमीलाई पाउँछु पाउँदिन थाहा छैन प्यारो मान्छे, तर यो मनको कुनामा आशाको दियो बलेको छ। सम्बन्धमा पनि एकले अर्कालाई छलेको छ, थाहा नपाउने चुप छ, थाहा पाउने जलेको छ।
बुलबुल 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 एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति। गजलको कार्यक्रम बुलबुल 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 बुलबुल।